ल अब चाहिँ म एउटा इलास्टिकवाला म्याक्सी कटिङ गर्छु है। मैले चाहिँ 2 मिटर 60 सेन्टी कपडा लगेको छु। हामीले यसको लम्बाइको आधारले लिनुपर्छ। लम्बाइ 52 इन्ची लम्बाइ छ, 33 इन्ची यसको छाती छ है। 52 इन्ची लम्बाइ भएकोलाई चाहिँ हामीले 2 मिटर 60 सेन्टी कपडा चाहिँ लिनैपर्छ है। अब हामीले यसरी यो कपडाबाट हामीले पहिला यसको चोलीको लागि कपडा लैजाउँ एक्स्ट्रा है। पहिला निकालिहालौँ फर्स्टमा। यहाँबाट 8 इन्ची बराबर म यसको माथि चोलीको लागि यो चाहिँ लग्छु है। यसलाई यसरी कटिङ गरेँ। त्यस पछाडि नर्मली अब इलास्टिकवालाको लागि हामीले कसरी काट्ने भन्दाखेरि 2 इन्ची यता, 2 इन्ची यहाँ, सिम्पल छ है। यसपछि हामीले 3.5 इन्ची यो चिन्हबाट यता हामीले कुमको भाग राख्ने, त्यस पछाडि 6 इन्ची बराबर यहाँको सेपको भाग राख्ने है। अनि त्यस पछाडि यसलाई सेप गरिदिउँ एकचोटि। यस्तो गरेर म यस्तो प्रकारले सेप गरिदिने। यहाँ त अरू केही गर्नु पर्दैन है, यहाँ सिधै काटिदिने हो। अब यसमा चाहिँ हामीले इलास्टिक जोड्नुपर्छ। अनि यो माथिको उसको भाग हो है। अब यसपछि यसको साइज कसरी थाहा गर्ने भन्दाखेरि हामीले यसलाई डबल गरेर यहाँ राख्नुपर्छ। यसलाई हो यहाँ डबल गरेर यसरी राख्ने। इलास्टिकले गर्दा अझै खुम्चिन्छ यो, त्यसकारण अब यहाँ 2 इन्ची यता छ हाम्रो, 2 इन्ची यता बाहिर छोडेर हामीले कति छ 33 छ होइन कम्मर, 33लाई भाग 2 गर्दा 8.5, 8.5 यहाँ आयो। अनि यो हाम्रो एक्स्ट्रा लुजिङ रह्यो है। यसरी चाहिँ यसको साइज फट्काउन सकिन्छ इलास्टिकवाला म्याक्सीको लागि। यो चाहिँ भयो हाम्रो माथिको चोली। अब त्यस पछाडि यसको तलको चुना हाल्ने भाग कसरी लिने हो त भन्दाखेरि यता देखाउनु न, यता यही कपडा कसरी मिलाउने भन्ने कुरा। अब यस्तो गरेर यसलाई यहाँ राख्ने है। अब त्यस पछाडि यो तलको भाग कसरी साइज फट्काएर लग्ने त भन्दाखेरि हामीले जुन 8 इन्ची हामीले पहिला काटिसकेका छौँ त्यो 8 इन्चीलाई हामीले यो मार्कमा लगाउने। यहाँ देख्नु भएको छ खिचेको छ, खिच्नुहोस् है। यहाँनिरबाट 8 इन्ची माथि छोडिदिउँ हामीले। लगभग यहाँ चाहिँ 8 इन्ची बराबरमा मैले यसरी मार्क दिएँ। त्यस पछाडि यहाँदेखि यसको टोटल लम्बाइ हामीले हेरौँ, लम्बाइ कति छ? लम्बाइ भनेको 52 इन्ची है।
52।
हो 52 इन्ची हेर्नुहोस् त, यहाँ आयो, यहाँ 52 आयो। यसमा हामीले 2 इन्ची बराबर एक्स्ट्रा राखिदिउँ है।
कपडा ठिकै रहेछ।
एक्स्ट्रा यो फोल्डिङ गर्न चाहिन्छ, त्यही भएर यो चाहिँ हामीलाई ठिक्कै हुन्छ है। अनि अब यसको बिचबाट यसरी म काटिदिन्छु, यसबाट मैले काटेँ। त्यस पछाडि चाहिँ यसको अब यसलाई यो सिङ्गल गर्ने, यसलाई पनि सिङ्गल गराएर यस्तो सिङ्गल बनाइदिएर अब यही साइडबाट हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले बाहुलाको लागि काट्नुपर्छ है। बाहुलाको लागि यो साइडबाट निकाल्नुपर्छ। अब लगभग 2.5 इन्ची बराबर हामीले बाहुलाको चौडाइ लिनुपर्छ है। देखि यहाँसम्म 2.5 इन्ची बराबर यो लग्नु पर्यो। यहाँबाट यसरी चाहिँ यो मैले निकालिदिएँ लगेँ। अब यता साइड यहाँबाट माथितिर अब यहाँनिरबाट यता चाहिँ हामीले लगभग कति मार्क दिनुपर्छ, 5 इन्ची बराबर मार्क गर्नुपर्छ। योबाट यहाँसम्म रहेका जति पनि छ यो सबैबाट हामीले यसरी चुना पार्नुपर्ने हुन्छ है। यो चाहिँ यसरी तपाईँहरूले बुझ्नु पर्यो। अब यो भइसकेपछि बाहुला कसरी काट्ने त भन्ने कुरा, बाहुला काट्दाखेरि नर्मल यिनी कपडालाई यसरी राखिदिएँ, यो न्यु अगाडि पारेर यसरी गरेँ। त्यस पछाडि बाहुलाको मोरी कति छ त भन्दाखेरि 14 इन्ची मोटा छ होइन। 14मा 1 प्लस गर्दा हामीले उति 14लाई भाग 2 गर्दा 7 आयो, 7मा प्लस 1 इन्ची गर्ने हो भने 8 इन्ची भयो है। 8 इन्ची हामीले यस्तो गरेर मार्क दिने, यहाँबाट यस्तो तलतिर गरेर है। त्यस पछाडि यसको चौडाइ 2.5 इन्ची छ। अनि यहाँबाट यस्तो गरेर हामीले सेप गर्नुपर्छ। यसरी काट्ने हो यो बाहुला चाहिँ सिम्पल। यस्तो तरिकाबाट हामीले एउटा इलास्टिकवाला म्याक्सी चाहिँ काट्न सक्छौँ।